म आजको खेलका विजेता टोलीका कप्तान देव खनाललाई यहाँ निम्ताउन चाहन्छु। First of all Dev, congratulations. Siddhartha रङ्गशालाको ground तपाईँको होम ग्राउन्ड पनि रहेको छ र लकी ग्राउन्ड पनि रहेको छ।
लकी भन्दा पनि अलिकति भनौँ न, आफूलाई थाहा छ यो ग्राउन्डमा के हुन्छ अनि कति बेला विकेट के खेल्न सक्छ जस्तो। सो त्यही भएर अलिकति रिल्याक्स त थियौँ होइन, एट the same time टोजमा पनि थियौँ, किनभने जब म्याच तानिरहेको थियो तिनीहरूले, सो लागिरहेको थियो कि यो म्याच डिप जान्छ अनि यति चाहिँ बिलिभ थियो कि जुन बेलाबाट पनि हामीले यो म्याच चाहिँ निकाल्न सक्छौँ।
राम्रो सुरुवात भएको थियो, मृणाल गुरुङ स्पेसली निकै राम्रो ब्याटिङ गरिराख्नु भएको थियो। मिडल अर्डरमा भने फेरि पनि अलिकति कोल्याप्स हामीले देख्न सक्यौँ, त्यसको बारेमा चाहिँ अब काम गर्नुपर्ने देखिन्छ। लोवर अर्डर र मिडल अर्डरको कम्बिनेसनमा के गलत गइरहेको जस्तो लाग्छ हजुरलाई?
गलत त ऱ्यास सर्ट्स जस्तो भइरहेछ, ऱ्यास सर्ट्स इन the sense अब मेरो आज एकदमै फल्स सर्ट थियो जस्तो लाग्यो मलाई चाहिँ, किनभने म सेट खेलिरहेको थिएँ, स्ट्राइक रोटेट भइरहेको थियो, सबै कुरा राम्रै भइरहेको थियो होइन। अनि प्रज्वल आएको थियो, नयाँ ब्याट्सम्यान थियो, सायद एकछिन पार्टनरसिप गरे पर्थ्यो, मिडल अर्डर अझै राम्रो हुन्थ्यो होइन, अनि अझै राम्रो त्यो गेम तानिन्थ्यो। सायद अझ जुन 218 ला थियो, इफ म एकछिन खेलिदिएको भए मलाई लाग्छ कि त्यो 258 या 268 हुन जस्तो, मैले अलि चाँडो रस गरेँ जस्तो लाग्यो मलाई चाहिँ।
सिद्धार्थ नगरको यो क्रिकेट ग्राउन्ड होम सपोर्ट पनि रहेको थियो, आज दर्शकहरू पनि आइराख्नु भएको थियो। अहिलेसम्म त आशामा खरो उत्रिनु भएको छ। जसरी लास्ट ओभरसम्म क्लोज कल गएको थियो, त्यति बेला चाहिँ स्ट्राटेजी के रहेको थियो?
स्ट्राटेजी सिम्पल नै थियो होइन, किनभने 6 बलमा 16 रन जति चाहिरहेको थियो अनि हाम्रो चाहिँ त्यही नै थियो, ब्याट्सम्यानले त्यति बेला एक्स्ट्रा केही एफर्ट हाल्नुपर्छ जस्तो लागिरहेको थियो हामीलाई चाहिँ। अनि त्यही भएर प्लानहरू चाहिँ सिम्पल थियो कि सिम्पल बेसिक प्लानमा जाऊँ भनेर, इफ ब्याट्सम्यानले केही रियाक्ट गर्यो भने चाहिँ बल्ल केही प्लान गरौँला भनेर। सो हामी नै त्यही नै थियो कि सिम्पल किप it simple गरेर चाहिँ हिँडिराखौँ भनेर, सो त्यही गरिरहेको थियौँ।
वेल डन देव, दोस्रो जित यस प्रतियोगितामा, ठुलो खेल अझै पनि आउन बाँकी छ। Wish you all the success for upcoming games.
Thank you, thank you sir.
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका कप्तान देव खनाल।